डिसेम्बर 31 देखि चीनको हुवेई प्रान्तमा फैलिएको प्राणघातक कोरोना भाइरसको प्रभावले पर्यटकीय सिजनमा पनि पोखराको पर्यटकीय क्षेत्र लेकसाइड सुनसान बन्दै गएको छ। खास गरी चिनिया पर्यटकहरूले भरिभराउ हुनुपर्ने अहिलेको समयमा चिनियासँगै अन्य देशबाट आउने पर्यटकहरूले पनि पोखराको भ्रमण तालिका रद्द गरिरहेका छन्।
चाइनिजहरूमा भएको अरू देशको पर्यटकहरूले पनि नेपालमा एक दुईवटा केस देखेको हुनाले त्यसको कारणले अरू विदेशी पर्यटकहरू पनि आउने बेला ट्राभलहरू भटाभट क्यान्सल भइरहेको छ।
चिनिया पर्यटकका कारण भरिभराउ हुनुपर्ने सिजन भए पनि पोखराका पर्यटकीय क्षेत्र सुनसान बनेपछि व्यवसायीहरूलाई समस्या भएको छ। चिनिया पर्यटकहरू पोखरा नआएपछि प्याराग्लाइडिङ उडानको क्षेत्रमा निकै असर परेको छ।
कोरोना भाइरसको प्रभाव चाहिँ प्याराग्लाइडिङलाई एकदमै सबैभन्दा पहिलो पर्यो। चाइनिज पर्यटकहरू चाहिँ पोखरा आएपछि पहिलो रोजाइको विषय नै यही थियो र अहिले जब चाइनाले सम्पूर्ण पर्यटकहरूलाई विदेश घुम्न जान चाहिँ रोक लगाएपछि यसको एकदम प्रत्यक्ष प्रभाव परेको छ र प्याराग्लाइडिङ त एकदमै 50% भन्दा पनि तल झरिसकेको छ।
नेपालमा कोरोना भाइरसको प्रभाव नरहे पनि पर्यटन क्षेत्रमा भने असर परेकाले सरकारले नेपालका पर्यटकीय क्षेत्र सुरक्षित छ भन्ने सन्देश फैलाउनु पर्ने पर्यटन व्यवसायीहरूको भनाइरहेको छ।
अलिकति के चाहिँ सुझाव दिन पर्यो भन्दा एउटा चाहिँ चाइनामा कोरोना भाइरस आयो भन्दैमा नेपालमा त्यो हावा, त्यो मौसम र त्यो सुहाउँदो चाहिँ रोग यहाँ नआउन पनि सक्छ। त्यो कुराको चाहिँ एवारनेस नेपाल सरकारबाट 2020लाई लक्ष्य गर्दै यसको अवेरनेस दिनुपर्छ भन्ने मेरो सोचाइ छ।
फेब्रुअरी महिनामा चिनिया पर्यटकले पोखराको भ्रमण तालिका बनाउने गर्छन्, तर भाइरसकै प्रभावले चीनले आफ्ना नागरिकहरूलाई अन्य देशमा हिँडडुल गर्न रोक लगाएपछि चिनिया पर्यटकहरू आउने क्रम पुरै रोकिएको व्यवसायीहरू बताउँछन्। गत वर्ष यही फेब्रुअरीमा मात्र करिब 2 लाख चिनिया पर्यटकहरू नेपाल आएका थिए। तीमध्ये करिब 70% पर्यटक पोखरा आएका थिए। नेपाल आउने पर्यटक मध्ये चिनिया पर्यटकको हिस्सा दोस्रो नम्बरमा छ। चिनिया पर्यटक एडभेन्चर र पदयात्राका लागि नेपाल घुम्न आउने गरेका छन्। पोखरामा रहेका paragliding, ultralight, bungee jump, zip flyer, trekking लगायतका गतिविधि चिनिया पर्यटकहरूकै भरमा सञ्चालन हुने गरेका छन्। जीवन सुवेदी, पोखरा।